नेपालको राजनीति सबैभन्दा बढी बदनाम चाहिँ भ्रष्टाचारका कारणले छ। नेपालका नेताहरू सबैभन्दा बढी सत्तामुखी किन छन् भनेर भन्दाखेरि यिनीहरू चाहिँ नि त्यो कुर्सी छोड्न चाहँदैनन्, किनभने त्यो कुर्सीको आकर्षण त्यो कुर्सीमा बस्नुमा मात्रै छैन।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको चक्रव्यूहमा हामी प्रबुद्ध व्यक्ति, वरिष्ठ अधिवक्ता, विश्लेषक, विचारक जगन्नाथ पौडेलसँग आज संवाद गर्दैछौँ। आसन्न उपनिर्वाचन जो रिक्त रहेका 41वटा ठाउँ, केही दिन पहिले अन्य 3वटा ठाउँमा सर्वसम्मत भयो जिल्ला समन्वय समितिमा, र त्यसै गरी चाहिँ बाँकी रहेका 41वटा स्थानीय तहको उपनिर्वाचनमा कङ्ग्रेसले आफ्नो विगतभन्दा केही सिट गुमाएको छ, तथापि ऊ लार्जेस्ट पार्टीको रूपमा यो अहिलेको चुनावमा पहिलो देखियो। दोस्रोमा माओवादी जबरजस्त रूपमा यसपटक उपस्थिति देखाएको छ। कङ्ग्रेस एमाले बेगर पनि ऊ एक्लै आफ्नै बलबुतामा पनि चुनाव लड्न सक्ने ल्याकत र क्षमता डेभलप गरेको देखिन्छ। माओवादीप्रति जनताको अभिमत व्यक्त भएको देखियो, ऊ दोस्रो स्थानमा देखिन्छ। त एमाले आफ्ना केही स्थान गुमाएको छ, ऊ तेस्रो स्थानमा छ। त राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई वैकल्पिक शक्तिका रूपमा हेरिएको थियो, 22वटा ठाउँहरूमा उसको जमानत जफत भएको छ। काठमाडौँको वडा नम्बर 16मा भने रासपाको तर्फबाट रोजिना श्रेष्ठले बाजी मार्नुभएको छ। र उपत्यकामा विशेष गरी काठमाडौँ भ्यालीमा र सहर केन्द्रित मतदाताहरूमा वैकल्पिक राजनीति शक्तिप्रतिको आकर्षण अझै देखिएको यो उपनिर्वाचनमा जसरी काठमाडौँमा जित प्राप्त भयो त्यो देखिन्छ। किर्तिपुरमा दुईवटा वडा 1 र 4मा कङ्ग्रेसले विजय प्राप्त गरेको छ। मेयरमा कार्यक्रम तयार पार्दासम्म यथास्थितिमा कङ्ग्रेसको तर्फबाट कृष्णमान डङ्गोलले लिड गरिरहनु भएको छ, उहाँ अग्रस्थानमा हुनुहुन्छ। दोस्रोमा एमाले छ, तेस्रोमा माओवादी छ। यहाँ पनि कडा प्रतिस्पर्धा एमाले कङ्ग्रेसको बिचमा देखियो। समग्रमा उपनिर्वाचनको म्यासेज के रह्यो? यो मध्यावधि रूपमा हेरिएको यो पब्लिक भर्डिक्ट अर्थात् जनताको अभिमत कतातिर देखियो, परम्परागत दलहरू या नयाँ? आसन्न यो चुनावपछि के अब 84को एनालाइसिस गर्न सकिन्छ? यो सँगै सम्माननीय प्रधानमन्त्री 4 दिने भ्रमणका निम्ति चीन प्रस्थान गर्नुभएको छ र जम्बो टोलीसहित विशेष चार्टर विमान चार्टर गर्दै उहाँ चीन प्रस्थान गर्नुभएको छ। र चीनमा चाहिँ समकक्षी प्रधानमन्त्री चिनिया राष्ट्रपतिसँग उहाँको भेटवार्ता हुनेछ र विशेष गरी बीआरआई लगायतका कैयौँ परियोजनामा दुई देशका बीचमा चाहिँ जोइन्ट सिग्नेचर हुनेछ, जोइन्ट सम्झौता हुने कुरा पनि बाहिर आएको छ। बीआरआईमा कङ्ग्रेस एमालेको सहमतिपछि एमालेका नेताहरू उत्साहित देखिएका छन् र एमाले जसरी बीआरआई लिन खोजिरहेको थियो यसमा कहीँ कतै हलो अड्केको अवस्था थियो, तर यसपटक कङ्ग्रेसले जब यो बाटो क्लियर गरेसँगै एमाले यसपटक चीनबाट बीआरआई लिएर आउन सक्ला? त्यस लगत्तै देशको राजनीति कुन मोडमा जाला? आज यिनै विषयमा जगन्नाथ पौडेलसँग संवाद गर्दैछु। सर, स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्कार नवराजजी।
सन्चै हुनुहुन्छ? देश बाहिर रहनुभयो करिब करिब 2-2.5 महिना होइन? तपाईँ बाहिर रहँदा पनि देशको राजनीतिलाई हेर्नुभयो होला। बाहिरबाट हेर्दा देशको राजनीति केही फेरबदल त भएन, एज it is छ तपाईँ?
देशको राजनीति गन्जागोल देशभित्र जुन प्रकारको थियो मैले छोडेर जाँदा त्यसमा कुनै सुधार भएको छैन। गन्जागोलको गन्जागोल छ। सत्ता सङ्घर्षको यो जुन म्युजिकल चेयर हो सत्ता सङ्घर्षको, त्यो चाहिँ नि मलाई लाग्छ कहीँ न कहीँ पर्दा पछाडि चलि नै रहेछ होइन। कसलाई आउट कसरी गर्न सकिन्छ, भित्र पस्न कसरी सकिन्छ भन्ने यो खेल चाहिँ कहीँ न कहीँ चलि नै राखेको देखिन्छ र जनताका आधारभूत कुराहरूमा ध्यान कम छ। जनताले सरकार सञ्चालनको अहिलेको तौर तरिका ठिक मानेको देखिँदैन, जनताको टाउकोमा प्रति व्यक्ति 82,000का दरले ऋण छ आज। यो गएको 2-3 महिनामा तपाईँको 2 खरब रुपियाँ, अहिले 25 खरब रुपियाँको लोड नेपाली जनताको टाउकोमा परिरहेको छ। यो पैसा कहाँ खर्च हुन्छ, किन लिइन्छ?
हो, यही मैले जान्न चाहेको जगन्नाथ सर, यो ऋण लिइन्छ, ऋण लिन्छौँ हामीले, त्यो पैसा जान्छ चाहिँ कहाँ सर? यो प्रति वर्ष प्रत्येक नेपालीको टाउकोमा 1-2 खर्ब रुपियाँ थपेको थपै छौँ भनेका छौँ, प्रति व्यक्तिको टाउकोमा वर्षेनी हजारौँ रुपियाँ, आज 82 तपाईँले भन्नुभयो डाटा, यो पैसा जान्छ कहाँ सर? के परियोजनामा, के राष्ट्रिय योजनाहरू, के विकास निर्माणमा खर्च छ?
अपारदर्शी हाम्रो सरकारको कार्यशैली अपारदर्शी छ। सरकारमा बसेका नेताहरू बदनाम छन्, उनीहरूका विरुद्धमा भ्रष्टाचारको आरोप लागेको छ। भ्रष्टाचारको आरोप लागेर भ्रष्टाचार मैले गरेको छैन भनेर सफाइ दिन कोही तयार छैन। भ्रष्टाचारको आरोप लगायो भनेदेखि जसले बोलेको छ त्यसको मुख थुनिदिने, जसले बोलेको छ त्यसलाई लगेर थुनिदिने, होइन? म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। 16 सालमा बीपी कोइराला प्रधानमन्त्री भएर मन्त्रीमण्डल गठन भयो काङ्ग्रेसको। बीपी कोइरालाको मन्त्रीमण्डलमा गणेश मान्जी यातायात मन्त्री हुनुहुन्थ्यो। अब राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रका कारण बीपी कोइरालाको मन्त्री परिषदमा भ्रष्टाचार भएको छ भन्ने आरोप लाग्यो। बीपी कोइरालाले तत्काल कमिसन गठन गर्न लगाउनु भयो, छानबिन भयो, सफाई पाउनुभयो, क्लिन चिट पाउनुभयो। गणेश मान्जीका बारेमा चाहिँ उठाएको जुन आरोप हो त्यो झुट्टा हो भनेर भने। जिम्मेवार सरकारले, जनउत्तरदायी सरकारले आफूमाथि कुनै आरोप लगाएको छ भने त्यो आरोपको बदलामा चाहिँ लिएर गएर अरू कसैलाई सिधै जेलमा हाल्ने होइन। ठिक छ, कानुन बमोजिम जेलमा जान पर्ने मान्छेले जाला, उसले गरेको बदमासीको उसले सजाय पाउला, तर प्रश्न आफूमाथि तेर्सिएको छ भने त्यसको जवाफ दिने तरिका त के हुनुपर्दछ, त्यो कुरा सरकारमा बस्ने मान्छेले थाहा पाउनुपर्छ। सरकारमा बस्ने मान्छेहरू पनि व्यक्तिका हिसाबले चाहिँ कानुनको दायराभन्दा माथि त हुँदैनन्। त्यसो भएको हुनाले अनेक आरोपहरू लागेका छन्, ती आरोपहरूको खण्डन युक्तिसङ्गत ढङ्गबाट भएको छैन र त्यसमा कहीँ न कहीँ चाहिँ नि तपाईँको यसको कनेक्सन विभिन्न हिसाबले विभिन्न काण्डमा, यो त नेपालको राजनीति सबैभन्दा बढी बदनाम चाहिँ नि भ्रष्टाचारका कारणले छ। नेपालका नेताहरू सबैभन्दा बढी सत्तामुखी किन छन् भनेर भन्दाखेरि यिनीहरू चाहिँ नि त्यो कुर्सी छोड्न चाहँदैनन्, किनभने त्यो कुर्सीको आकर्षण त्यो कुर्सीमा बस्नुमा मात्रै छैन, त्यो आकर्षण त्यहाँबाट बसेर धन लाभ गर्ने, त्यहाँ बसेर चाहिँ नि अर्थ लाभ गर्ने पनि छ भन्ने भाष्य तयार भएको छ नेपालको राजनीतिमा। त्यस कारणले उनीहरू कुर्सी छोड्न चाहँदैनन्।
यो त साउथ एसियामा जहाँ पनि छ होइन, नेपाल मात्र किन?
साउथ एसियामा छ, तर साउथ एसियामा अहिले नेपाल चाहिँ नि तपाईँको बङ्गलादेशभन्दा पनि तल छ। अफगानिस्तान र नेपाल हाराहारीमा छ। भ्रष्टाचारको चाहिँ नि नेपालमा भ्रष्टाचारका स्क्यान्डलहरू भनौँ न, एनसेलदेखि लिएर अब अहिले एनसेलको त अहिले चाहिँ नि आएर तपाईँको यो स्मार्ट एजियाटवाला कम्पनी जुन छ मलेसियन होइन, कम्बोडियावाला, त्यो पनि जोडिन गएको छ होइन।
कम्बोडियावाला, कम्बोडिया
अब सतीलाल आचार्य कि मान्छे, सतीलाल आचार्यको सम्पर्कमा यी नेताहरू सबै रहिरहने, सतीलाल आचार्यले यिनीहरूलाई घुमाइरहने, सतीलाल आचार्य चाहिँ नि तपाईँको एनसेलसँग जोडिएको हुने र एनसेलमा चाहिँ नि तपाईँको भ्रष्टाचार भएको छ भनेर लास्ट इयर नै धेरै कुराहरू भयो होइन। तपाईँको 40 अरब रुपियाँ फाइदा गर्ने एनसेल कम्पनीले चाहिँ नि 6 अरबमा बिक्री गर्यो भनेर जुन कुराहरू भयो, त्यसको कहीँ युक्तियुक्त ढङ्गले चाहिँ छानबिन भएन। त्यसको बारेमा चाहिँ जनताले चित्त बुझाउने गरिकन सरकारले जवाफ दिन सकेन, सरकारमा बसेका मन्त्रीहरूले त्यसको जवाफ दिन सकेनन्, प्रधानमन्त्रीले जवाफ दिन सकेनन्, पूर्व प्रधानमन्त्रीले जवाफ दिन सकेनन्। भनेपछि शङ्काले लङ्का जलाउने भन्छ नि त। त्यो स्थिति त सिर्जना यिनैले गरेका छन्। त्यसो भएको हुनाले मान्छेले भन्छ, औँलो ठडाउँछ कि तिमीहरू भ्रष्टाचारमा लिप्त छौ। भ्रष्टाचारका कारणले गर्दाखेरि यो देश टाट पल्टिनेतर्फ उन्मुख छ। यो देश गरिबी उन्मुख हुने परिस्थिति अझ विकसित भएको छ। किनभने 2015मा नेपालको वैदेशिक ऋण, आन्तरिक वैदेशिक ऋण चाहिँ तपाईँको टोटल 7 खरब थियो। 2015बाट चाहिँ आज 2024 हुँदाखेरि करिब 9 वर्ष हो।
करिब 9 वर्ष बढ्यो।
यो 9 वर्षमा चाहिँ अर्को 18 अरब रुपियाँ, 18 खरब रुपियाँ ऋण, त्यसको जवाफ दिनु पर्दैन। त्यो पैसा कहाँ गयो भनेर जनताले सोध्यो, प्रश्न गर्यो भने तँलाई लगेर चाहिँ जेलमा हालिदिन्छु भनेर त्यसको जवाफ त्यो हुन्छ र हुँदैन नि। त्यसो भएको हुनाले असन्तुष्टि व्यक्त गर्ने तरिकामा पनि मान्छेको भिन्नता छ। यस्तो व्यक्तिको व्यक्तिको स्तर अनुसार उसले बोल्ने कुरा बोल्छ।
भाषा मिल्दैन, लवज मिल्दैन, कहीँ चाहिँ ठाडो हिसाबले मान्छेले चाहिँ आरोप लगाउँछ, त्यो अलग कुरा हो। तर यति धेरै पैसा चाहिँ यो देशमा आइराखेको छ भने त्यसको खर्च कहाँ भएको छ भनेर जनताले प्रश्न उठाउँदा जवाब सरकारले चाहिँ कारवाही गरेर होइन, जवाब उसले चाहिँ चित्त बुझ्ने गरिकन दिनुपर्दछ। त्यो दिएको छैन।
यति पारदर्शी, यति सम्भव त लाग्छ हाम्रो निट एन्ड क्लिन त आजको शासक छ जस्तो लाग्दैन होइन, त्यो देखिँदैन पनि सायद। अब यो समय कालखण्डले उहाँहरूलाई यो ट्रान्सपेरेन्सी कसरी हुने यो सबै देखाउला सर। लगभग हिजो चुनाव भयो, उपनिर्वाचन रिक्त रहेको 41वटा ठाउँमा देशभरिको विभिन्न जिल्लामा, त्यसको परिणामहरू आयो। यो परिणाम हेर्दाखेरि अघि पनि मैले भने कङ्ग्रेसले केही क्षति भएको छ तथापि ऊ पहिलो छ। दोस्रोमा माओवादी यसपटक आफूलाई जबरजस्त रूपमा उभाएको देखियो, केही स्थान उसले प्लस गरेको देखियो। एमाले तेस्रोमा देखियो, केही स्थान उसले गुमाएको छ तथापि ऊ तेस्रोमा छ। एज it is उसले 7वटा थियो यसअघि, हाराहारी त्यही हाराहारीमा देखिन्छ। र नयाँ पार्टी एउटा जित्यो, अरू पार्टीले पनि मधेसमा त जसपा। उपनिर्वाचनलाई कसरी हेर्नुभयो? यो मत परिणामले के सङ्केत दियो? लोकप्रियता अझै को प्रति छ या तपाईँले भने हामीले डिस्कस गरे जस्तो जति ठुलै जति धेरै या जतिसुकै गाली गरे पनि जनताको चोइस त कङ्ग्रेस एमाले बाहेक बाहिर देखेन नि।
होइन, चोइस जनताको छ, हुनुपर्थ्यो, अझ बढेर आउनु पर्थ्यो। चोइस त यो 7 सालदेखि आन्दोलन गरेका पार्टीहरू, 7 साल 6 सालमा गठन भएको पार्टी, त्यो पार्टीले गरेका अनेक सङ्घर्षको बावजुद उसले चाहिँ यो देशलाई आजसम्म नेतृत्व गरिरहेको छ भने त्यसको जरा जरा चाहिँ गाउँ गाउँमा छ नि त। त्यस कारणले गर्दा त्यो जरा उखालिनलाई, जरा सुक्नलाई टाइम लाग्ने हो, तर कम त कम हो नि, होइन? 79को चुनावमा चाहिँ नि 6% 7% कम हो, होइन? अब अहिले तपाईँले भन्नुभयो काङ्ग्रेसको चाहिँ नि साबिकमा 24 ठाउँमा चाहिँ काङ्ग्रेसले जितेको थियो, अब अहिले 16, अहिलेसम्म 16 छ, मुस्किलले अब अरू जित्यो भने अर्को 17 18 19 हुने हो।
16 अरू दुईटा त्यो लगाएर 17 18
त्यो नोक्सान भयो कि भएन?
5वटा।
त्यो चाहिँ अधोगतितर्फको यात्रा हो कि होइन? होइन? अब माओवादीले चाहिँ नि एचिभ गर्यो भन्ने कुरा आयो।
यस।
माओवादीको चाहिँ नि के छ भने उसको लिडरसिप चाहिँ नि अलि आक्रामक छ। प्रचण्डको चाहिँ नि बाणीमा सरस्वती छ। प्रचण्डले आफूले गरेको कुकृत्यको पनि कहिलेकाहीँ सहज तरिकाले उनले पर्दा हाल्न सक्छन् उनले, होइन? प्रचण्डका बारेमा पनि कम आलोचना त छैन। उनी सत्तामा 18 महिना रहे, सत्तामा 18 महिना रहे, मैले भ्रष्टाचारका विरुद्धमा फाइल उठाएँ या भए त 17 दिनमा सबै कारवाही हुन्छ, 17 दिनमा कारवाही हुन्छ, 2 महिनामा कारवाही हुन्छ, 6 महिनामा कारवाही हुन्छ। 18 महिनामा परिणाम त केही पनि आएन। किन आएन भनेदेखि भ्रष्टाचारको कुरा कहीँ न कहीँ घुमाइ फिराइ चाहिँ माओवादीतर्फ पनि इङ्कित छ। माओवादीलाई पनि भ्रष्टाचारको आरोपले चाहिँ माओवादीलाई छोडेको छैन, होइन? त्यो त सबैलाई थाहा छ नि। 19,000 लडाकुहरूको चाहिँ पैसा बुझेर कति लडाकुहरू चाहिँ नि तपाईँको बाल सैन्यहरू भयो भनेर अनि माओवादीलाई गएको पैसाको हिसाब किताब गर्दाखेरि 58 अरब रुपियाँ बेरुजु भएको भनेर त महालेखा परीक्षकको चाहिँ प्रतिवेदनले भनेको छ। त्यसो भएको उनी पनि यो आरोपबाट उनले छुटकारा पाउने स्थिति छैन, तर उनको बाणीमा सरस्वती छ, उसले गोलमटोल गरिदिएर चाहिँ काङ्ग्रेस एमालेलाई चाहिँ नोक्सान पुर्याएर आफूलाई फाइदा पुर्याउन उनले सके। त्यो चुनावमा चाहिँ नि उनले देखाएको उनको क्षमताको कुरा हो, होइन? उनको लोकप्रियता
तर कङ्ग्रेस यसअघि जितेको ठाउँमा माओवादीले यसपटक खोस्यो नि, जस्तो जाजरकोटमा होस् या मोरङमा होस्, काठमाडौँमा हेर्नुहोस्,
माओवादीले खोज्यो, काङ्ग्रेसले यो काठमाडौँमा 16 नम्बरमा चुनाव हार्ने हो काङ्ग्रेसले, मुकुन्द रिजाल जस्तो पपुलर वडाध्यक्ष भएको ठाउँमा काङ्ग्रेसले लुज गर्यो, त्यो सानो नोक्सानी हो, होइन? त्यो सानो नोक्सानी होइन। ठिक त्यसै गरी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एचिभ गर्यो त्यो सानो उपलब्धि होइन, त्यो एउटा भविष्यको लागि एउटा सङ्केत हो। मैले भनेको थिएँ भन्नु होला, म चाहिँ नि यो गलत काम गर्नेहरूलाई दण्ड दिने कुरा, राम्रो काम गर्नेले चाहिँ पुरस्कृत हुनुपर्ने कुराको बारेमा मेरो कहीँ मतान्तर छैन। तर पोलिटिकल ट्रेन्ड कता डेभलप भएको छ भनेदेखि जनता चाहिँ नि विकल्पको खोजीमा छ।
विकल्प खोजे तपाईँले भन्नुभयो सर, 22वटा ठाउँमा त जमानत जफत भयो नि राजसभाको देशभरिमा। उनले उठाएका त उम्मेदवार हेर्नुहोस् 5, 10, 15, 20 योभन्दा बढी मत ल्याएन।
होला होला, त्यो होला,
काठमाडौँमा मात्रै कसरी फरक आयो सर?
होइन? यस्तो छ, काठमाडौँ नजिक हो, तपाईँको बत्तीको जति नजिक तपाईँ बस्नुहुन्छ त्यति उज्यालो हुने हो, होइन?
राइट,
सत्ताको प्रभाव परेको ठाउँ भएको हुनाले काठमाडौँले एउटा परिणाम दियो।
अब यिनीहरूको त गाउँ गाउँमा त सङ्गठन पनि पुगेको छैन होला नि, सङ्गठन पुगेको छैन होला।
हो नि।
सङ्गठन पुग्नका निमित्त पर्याप्त समय खर्चन पाएको छैनन्। फेरि यो गएको चाहिँ 3-4 महिनादेखि त तपाईँको सभापतिकै पछाडि लागेको लागेको छन्। यिनीहरूले सङ्गठन गर्नका निमित्त एउटा स्पेसल टास्क फोर्स तयार गरेर हिँड्नुपर्ने त्यो पनि काम यिनीहरूले गरेका छैनन् होइन। ठिक छ, सभापतिलाई अन्याय भयो भनेदेखि जनताले जवाफ दिन्छ होइन। सभापतिलाई अन्याय भयो भनेर भन्ने कुरा मिडियाबाट पनि आएको छ, हामी पनि भन्छौँ। प्रतिशोधपूर्ण कारवाही गरेर एउटा पार्टीको सभापति जस्तो मान्छेलाई लगेर थुन्नु त्यो बिल्कुल नाजायज हो। त्यसको
तपाईँ वरिष्ठ अधिवक्ता भएर आज यो कुरा बोल्दै हुनुहुन्छ नेसनल टेलिभिजनमा कि रविजी यो सहकारी प्रकरणमा संलग्न हुनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ, उहाँमाथि राजनीति साधियो भनेर तपाईँ भनिरहनु भएको
होइन, मैले त्यो भनेको छैन। मैले के भनिरहेको छु भने रविजी सहकारीमा संलग्न होलान् या गोर्खा टेलिभिजन मार्फत चाहिँ नि ग्यालेक्सीमा आएको पैसामा कहीँ यिनको संलग्नता पनि होला। मेरो प्रश्न के हो भने उनको संलग्नतालाई यति धेरै महत्त्व सरकारले दिन्छ, सरकारसँग नजिक सम्बन्ध राखेका मान्छेहरूलाई चाहिँ सरकारले त्यति नै डिग्रीमा चाहिँ सफाइ किन दिन्छ? कानुनको समान प्रयोग हुनु पर्यो भन्ने मेरो भनाइ हो। ठिक छ, कारवाही गर्नुपर्ने थियो भने कारवाही गर, तर योभन्दा गम्भीर अपराध गर्ने, योभन्दा गम्भीर कसुर गर्ने मान्छेले कारवाही गर्नुपर्छ कि पर्दैन?
त्यो गरेको।
अस्तिको कुरा त हो नि, लीलावल्लभ अधिकारीको कुरा त अस्तिको कुरा हो, त्यो त रेड ह्यान्ड पक्रिएको कुरा हो नि। सरकारको मन्त्री भएर गरेको कसुर त त्यो अझ दोगुना हुन्छ, साधारण मान्छेले गरेको भन्दा दोगुना हुन्छ त्यो कसुर। त्यस्तो व्यक्तिलाई चाहिँ उन्मुक्ति दिने होइन, अनि अर्कोलाई चाहिँ लिएर गएर तपाईँले जेलमा ठोसेको ठोसेको गर्ने भयो भने आम मान्छेको चित्त बुझाउनुहोस् न। आम मान्छेको चित्त बुझाएको थिएन भने तपाईँले गरेको कुरा ठिक भनौँ न।
त्यही त अहिले त चुनावको परिणाम आएपछि त भन्छन् नि त कङ्ग्रेस एमाले माओवादी नै सही रहेछ नि त। नयाँ नयाँ भन्थ्यो, घन्टी बजाउँछु भन्थ्यो, घन्टीको र्यालो स्यालो सब कहाँ पुग्यो कहाँ पुग्यो, मान्छे के ठुला कुरा गरेको देख्यौ त, आखिर जनता त हामीसँगै छन् नि भन्न थाले नि उहाँहरू।
जनता यस्तो छ, अब जस्तोमा होइन, म तपाईँलाई बताउँदैछु, एउटा रुख ढाल्नलाई के हुन्छ, एउटा चोटले ढल्छ ढल्दैन नि।
यो उपचुनावले त एउटा सङ्केत त दियो नि सर, हजारौँ चोट हान्नु।
पहिलो चोट हान्नुहुन्छ, दोस्रो चोट हान्नुहुन्छ र हजारौँ चोट हान्ने कामको अन्त्यमा जुन चोट पर्छ त्यसले ढालेको भन्ने अर्थ लाग्छ। तर त्यसको योगदान कहाँ हुन्छ? माथि पहिलो चोटबाट हुन्छ नि। काङ्ग्रेसको स्खलन, एमालेको स्खलन अहिले जुन भइराखेको छ, लस अघि भन्नुभयो नि तपाईँले, एमाले तल पर्यो, काङ्ग्रेस तल पर्यो, 24बाट 19 आउने भने कि जित्या हो होइन, जितेको ठाउँमा गुमाउने भने चाहिँ जित्या हो। बलियो त के हो भने तपाईँसँग खल्तीमा 1 लाख रुपियाँ छ भनेदेखि त्यो खर्च हुँदै गएर चाहिँ 1000 रुपियाँ रहने बेलासम्म तपाईँको खल्तीमा पैसा भइरहेको हुन्छ। जब निल हुन्छ त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ कि भाइ म खाली छु। ठिक छ, काङ्ग्रेसले धेरै लामो सङ्घर्ष गरेको थियो, एमाले सङ्घर्ष गरेको थियो, माओवादीले सङ्घर्ष गरेको थियो, उनीहरूले केही जम्मा गरेका थिए पुँजी। आज त्यो पुँजी घट्दै गएको सिलसिला प्रारम्भ भयो कि भएन? घट्दै जाने सिलसिलामा कहाँ उभिएका छन् यिनीहरू भनेर आम मान्छेले प्रश्न गर्यो भने जवाब दिने मान्छेले हामीले जितेका छौँ भन्नु त ओठे जवाब दिन सकिएन।
यसको मतलब यो मान्नुहुन्छ काठमाडौँ 16मा जुन रासपाले जित प्राप्त गर्यो, यो के रविप्रतिको सेम्प्याथी हो या कङ्ग्रेस एमालेप्रतिको अगेन्स्ट भोट हो? यो क्यान्डिडेट राम्रो पर्नुभयो उहाँ, विकल्प खोज्यो।
यो विकल्पको खोजी हो, विकल्पको खोजी हो। म तपाईँलाई यो पनि बताउँछु, आजको दिन सत्ता पक्षमा बसेका काङ्ग्रेस, एमाले, माओवादीका विरुद्धमा देशमा ठुलो जनमत छ। जनताले भरपर्दो मेची र महाकालिकाले चिनेको व्यक्ति खोजेको छ, सङ्गठन खोजेको छ।
खै त भोट जगन्नाथ सर भोट दिनु परेन भने ए किर्तिपुरमा हेरौँ न त, खै त स्वतन्त्रहरूले कङ्ग्रेस नै लिड छ, एमाले दोस्रोमा छ, अनि कहाँ छ त खै त?
त्यसो भरपर्दो उनलाई लाग्यो होला त्यो सङ्गठन नभएका व्यक्तिले चुनाव लड्ने कुरा, त्यो चुनावमा चाहिँ नै अप्रत्याशित रूपबाट परिणाम आउने एउटा कुरा हो होइन।
राजसभाले उम्मेदवारै दिएन त्यहाँ।
अब उम्मेदवार नदिने कुराको भयो अथवा उम्मेदवार चाहिँ दिएको त हो तर ढङ्ग पुगेको होइन, यी अनेक कुराहरू प्राविधिक कुराहरू पनि हुन्छन्। फेरि चुनावमा, नेपालको चुनावमा के हुन्छ नवराजी भने सबैभन्दा ठुलो अस्त्र भनेको चाहिँ तपाईँको दाम हुन्छ। प्रत्येक चुनावमा चाहिँ के छ भने करोडौँ करोड रुपियाँ खर्च गर्ने मान्छे चुनाव जितिरहेको हुन्छ, चुनाव जितिरहेको हुन्छ। तपाईँले चुनाव जितेका करोडपति अरबपतिहरूको पनि उदाहरण तपाईँले लिन सक्नुहुन्छ। कहिले चुनाव लडाए मान्छेले चुनाव जिन्दगीभर चुनाव लडाए मान्छेलाई हराइदिएको छ होइन। साधारण चाहिँ मान्छेले चाहिँ तपाईँको असाधारण रूपबाट योगदान गरेका मान्छेहरूले चुनाव हारेका छन्।
किनभने हामी कहाँ चुनाव पनि निष्पक्ष हुँदैन।
जस्तो यो अहिले उपनिर्वाचन भयो, यसलाई मिनी जनमत सङ्ग्रह या मध्यावधि जनमतका रूपमा हेरिएको थियो।
यसले केही सङ्केत गरेको छ।
यही जनमतको यो ट्रेन्डले 84मा पनि यही हुन्छ भन्न आकलन गर्न सकिन्छ?
84 भने त फार अवे होइन, धेरै टाढा छ। 84 भन्दा अगाडि नै धेरै उथलपुथल हुने सङ्केत म देख्छु। 84 भन्दा अगाडि नै जनताले चाहिँ नि तपाईँको विकल्पको खोजी गर्ने र त्यो विकल्प प्राप्त हुने स्थिति पनि बन्न सक्छ। अहिले चाहिँ नि तपाईँको दुर्गा प्रसाईको कुरा या अहिले रवि लामिछानेको कुरा चर्चामा छ।
यी पात्रहरू पौडेल सर, यी पात्रहरू जसरी आज सरकारले घचेन्ने काम गर्यो या विवादमा आउनुभयो, उहाँहरू दुवै पात्रहरू तपाईँले नाम लिएको, यी विकल्प हुन सक्छन् जनताको?
भोलि यिनीहरूको विकल्प पनि अर्को हुनसक्छ। अब यिनको विकल्पमा पनि जनताले चाहिँ नि अर्को विकल्पको खोजी जनताले गरेको हुनसक्छ र धेरै सम्भावना तपाईँको के छ भने जनताले विकल्प खोजेको छ तर भरपर्दो विकल्प खोजेको छ। जनताले विकल्प खोजेको छ तर त्यो विश्वसनीय विकल्प खोजेको छ। जनता अब फेरि यो लैलैमा लाग्ने स्थिति छैन। र म यो तपाईँलाई यो पनि बताउँछु कि अब अहिले यो दुर्गा प्रसाईको पछाडि लागेको वा रवि लामिछानेको पछाडि लागेका मान्छेहरूमा पनि दुविधा छ, होइन हामीले जाने कहाँ हो, हामीलाई डोर्याउने कसले हो भन्ने यो प्रश्न गम्भीर रूपमा उठेको छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो सङ्क्रमणकाल नै हो होइन, राजनीतिक परिवर्तनको हिसाबले। र मलाई लाग्छ चाहिँ नि देशमा म तपाईँलाई यति त म भन्न सक्छु कि अझ सशक्त विकल्पको तयारी यो देशले गरिराखेको छ। यहाँको नागरिक समाजले, यहाँका बुद्धिजीवीहरूले विकल्प बनेर अगाडि उभिनु पर्दछ भन्ने बारेमा चाहिँ बिहाइन्ड the screen काम भएको छ। जुन दिन चाहिँ नि त्यो शक्ति बाहिर आउँछ, सतहमा आउँछ वा त्यो सङ्गठित भएर चाहिँ जनताको बिचमा जान्छ, मलाई लाग्छ त्यहाँ जनता गएर चाहिँ नि तपाईँको टाँसिने हुन्छ।
तर अपवाद हो कि के हो? अब जस्तो झापामा एकजनाले स्वतन्त्र काङ्ग्रेसबाटै बाघी भएकोले जित्नुभयो, त्यो पनि स्वतन्त्रको जित हो भन्नु होला, यहाँ पनि जित भयो। समग्रमा हेर्दा उहाँहरूको मेजर दलहरूको एनालाइसिस र बाहिरबाट एनालाइसिस, यो सर्ट टर्म जुन अहिले यो मध्यावधि भयो या भनौँ उपनिर्वाचन, कङ्ग्रेस एमालेको विकल्प माओवादी, माओवादी एमालेको विकल्प कङ्ग्रेस, एमाले माओवादीको विकल्प कङ्ग्रेस, अरू त देखेन नि।
म तपाईँलाई त्यही भन्दैछु, हामीले यसरी सूक्ष्माति सूक्ष्म ढङ्गले तपाईँले यसको समीक्षा गर्दै जानुहोस्। ठिक छ, यो पनि हुन सक्ला कि चाहिँ नि तपाईँको आउँदो चुनावमा फेरि यिनीहरूले गठबन्धन गरेर फेरि सत्तामा फेरि कुर्सीमा रहिरहने खालको प्रपञ्च पनि गर्लान्, तर यसले जनताको विश्वास जितेको मानिँदैन। जस्तो म तपाईँलाई उदाहरणको लागि म बताउँछु, गएको चुनावमा गठबन्धन भयो नि, गठबन्धन भएर चुनाव जित्ने ठाउँमा जितियो, लार्जेस्ट पार्टी काङ्ग्रेस भयो, सबभन्दा ठुलो पार्टी काङ्ग्रेस भयो नि। ठुलो पार्टी काङ्ग्रेस भएर आज 2 वर्ष बितिसक्यो, काङ्ग्रेस तेस्रो पार्टी चौथो पार्टीको जस्तो भूमिकामा छ नि। काङ्ग्रेसले नेतृत्व गर्न सक्यो, काङ्ग्रेसले भोलि नेतृत्व गर्ने कुराको पनि ठेगान छैन। त्यसकारणले चुनाव कसले जित्यो भन्ने कुरा होइन, चुनाव हारेको कम सिट लिएर आएकोले देश हाँकिरहेको अवस्था त हामीले देखेकै छौँ नि। त्यसकारणले बढी जित्यो भन्ने एउटा कुरा छ, अनि तुलनात्मक हिसाबले कति बढी, हिजो कति थियो, हिजो बहुमत थियो होइन, अब आज के हुने भयो, सिङ्गल लार्जेस्ट पार्टी हुने भयो, भोलि के हुन्छ त्योभन्दा कम हुन्छ। अनि त्यो पतनको बाटोतिर जाने भने के हो, जनताको विश्वास जित्या हुन्छ र? त्यो त हुँदैन। तर जनताका लागि विकल्प अर्को तपाईँले भने जस्तो भरपर्दो विकल्प खोइ त, हामीले भरपर्दो विकल्पको खोजी जनताले गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ नि तपाईँले भने जस्तो झापामा एउटाले स्वतन्त्र जित्यो, यहाँ चाहिँ नि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीकोले चाहिँ वडा जित्यो होइन, अनि स्वतन्त्र पार्टीका स्वतन्त्र व्यक्तिहरूले चाहिँ 2-4 हजार मत जुन ल्याउँछन्, अहिले किर्तिपुरमा पनि त्यो देखिएको छ, स्वतन्त्र उम्मेदवारले चाहिँ मत लिएर आएको देखिएको छ। त्यो सङ्केत के हो भने पार्टी स्थापित पार्टीहरूका प्रति वितृष्णा उत्पन्न भएर स्थापित पार्टीहरूलाई मन नपराएर मान्छे त्यतापट्टि भड्केर लागेको छ नि। यद्यपि उसले चुनाव जित्दैन, चुनाव जित्ने त प्राविधिक कुरा हो होइन, एक मत बढी आयो जित्छ, एक मत घटी आयो हार्छ, तर जनताको अभिमतको हिसाबले त त्यो बराबरी जस्तो हुन्छ नि त। त्यस कारणले तपाईँले जुन मूल प्रश्न सोध्नुभएको छ, मूल पार्टीहरूले उनीहरूको फन्डामेन्टल क्यारेक्टर यिनीहरूले नसुधार्ने हो, भ्रष्टाचारका सम्बन्धमा यिनीहरूले निर्ममतापूर्वक नलाग्ने हो, आफू भ्रष्टाचार गरेको गरे गर्ने, अर्कोलाई कारवाही गरेको गरे गर्ने कुराले चाहिँ नि यिनीहरूको साख बढ्दैन, यिनीहरूको हैसियत बढ्दैन, यिनीहरूको लोकप्रियता बढ्दैन, यो यिनीहरूले बुझे हुन्छ।
यसको मतलब के 84मा तपाईँले भने जस्तै अल्टरनेटिभ कुनै फेरि रासपाको भविष्य रविजी जसरी अहिले यो झमेलामा हुनुहुन्छ,
योभन्दा भिन्न तपाईँले
सहर केन्द्रित राम्रो देखियो, जस्तो काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकामा, चितवनमा राम्रो होला, केही सहरी केन्द्रहरूमा राम्रो होला, के समग्र देशमा रासपा उदाउन सक्छ?
होइन, उनीहरू कसरी काम गर्छन् भन्नेमा भर पर्छ होइन। अब उनीहरूको इन्टरनल मेसिनरीमा चाहिँ नि
अहिले कसरी गरिरहनु भएको छ? जस्तो रविजीको पछि सिङ्गो पार्टी लाग्नु ठिक के गलत?
होइन, म चाहिँ त व्यक्तिभन्दा पनि संस्था बनेर अगाडि बढोस् भन्नेमा हो। ठिक छ, नयाँ यङ साथीहरू छन् त्यहाँ, राम्रो साथीहरू छन् होइन, उनीहरूको प्रतिभालाई चाहिँ राष्ट्रले सम्मान पनि गरेको छ। उनीहरू चाहिँ नि संस्थागत हिसाबले अगाडि बढुन्, देशहितका काममा उनीहरू अगाडि बढुन्। ठिक छ, उनीहरूमध्येको कुनै व्यक्तिलाई भनौँ उनको सभापतिमाथि नै कुनै आरोप लागेको छ भने यतिसम्म भन्न सकिन्छ कि त्यो आरोप, त्यसको छानबिन निष्पक्ष होस्, त्यो छानबिनमा पक्षपात नहोस् र दुःख दिने कुरा राज्यले नगरोस्, राज्यका संयन्त्रहरूको दुरुपयोग नहोस्, अदालतले निष्पक्षताको चाहिँ उदाहरण बनेर अदालत प्रस्तुत होस्, त्यो भन्न मिल्छ। तर कसैमाथि आरोप लागेको छ, आरोप लागेको कारणले सङ्गठन चाहिँ सबै त्यहीँ जाने, त्यहीँ समर्पित हुने, सङ्गठनका आधारभूत कामहरू नगर्ने, सङ्गठन विस्तारको काम नगर्ने, त्यतातिर गयो भनेदेखि यो पार्टीको पनि भविष्य हुँदैन।
उहाँहरूको मानसिकता के देख्नुभयो? रवि बेगर पार्टी चल्दैन भन्ने देखियो या उहाँलाई अन्याय भयो हामीले बचाउनुपर्छ कुनै पनि मकसदमा भन्ने उहाँहरूको मनसाय देखियो?
होइन, यो यस्तो छ, एउटा त के हो भने पार्टी पद्धतिमा पार्टीको सभापति नै गएर थुनामा परेको छ, थुनामा राखिएको छ उसलाई, र थुनामा राख्नेले पनि यो सभापति भएको मान्छेलाई नै राख्ने भनेर नियोजित रूपबाट केही काम उनबाट भयो होला, केही गल्ती उनले गरे होलान्, तर त्यो पनि के हो भने यो विभिन्न चरण हुँदै आएको छ नि। रवि लामिछाने पहिलोपटक चुनाव लडेर चुनाव जिते, नागरिकतावाला कुरा भयो होइन, राजधानीवाला कुरा भयो, त्यो रापसाप हो नि। दोस्रोपल्ट फेरि चुनाव लडेर चुनाव जितेर गए, मन्त्री, उप प्रधानमन्त्री, मन्त्री भए। यो राज्यले त हेरेको के थियो त्यति बेला? किन यी घटनाहरू त अगाडिका हुन् नि, किन आँखा चिम्लेर बस्यो भने यस्ता किसिमका घटनाहरू पार्टीभित्र रहेका ठुला मान्छेले साना मान्छेले, ठुलो पार्टीले सानो पार्टीले सबैले गरेको थियो। त्यसो भएको हुनाले त्यो निशानामा परेन। जब सत्ताको सन्तुलन तलमाथि भयो, सत्तामा चाहिँ जाने र सत्ताबाट निस्किने कुरा भयो, त्यसले उत्पन्न गरेको प्रतिक्रिया स्वरूप यो सब अनुसन्धान हुने, आरोप लगाउने, आरोपमाथि आरोप लगाउने कुरा भयो। नेपालको सन्दर्भमा हेर्नुहोस्, कसुर गर्ने अब संसदीय समितिको प्रतिवेदन भन्छन् नि मान्छेले, वाइड बडी काण्डमा संसदीय समिति बन्या हो। वाइड बडी काण्डमा संसदीय समिति बनेको सर्वसम्मतिले निर्णय भएको छ। त्यहाँ सर्वसम्मतिले भएको निर्णयमा चाहिँ नि 4 अरब 35 करोड रुपियाँ चाहिँ घोटाला भएको छ भनेको छ। त्यो 4 अरब 35 करोड रुपियाँ घोटाला भएको विषय पार्लियामेन्ट्री कमिटीले सर्वसम्मतिले निर्णय गरेको विषयलाई कार्पेट मुनि राखेर रफा दफा गरियो। त्यहाँ अपराध भएको थिएन, त्यो देशलाई डुबाए के अरे त्यहाँ ठुला दलका मान्छे थिए, अरूलाई निशाना बनाउने ठाउँ थिएन, ठुला दलका मान्छेहरूलाई बचाउनै पर्ने थियो।
किनकि त्यहाँ ठुला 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 दलका मान्छेहरू थिए भन्नुभयो।
त्यसो भएको हुनाले तै चुप चुप।
यो रवि प्रकरणमा
त्यस कारणले मूल प्रश्न के हो भने विधिको शासन लागू गर, रविलाई पनि कारवाही गर, रविले भन्दा गम्भीर अपराध अर्कोले गरेको छ भने उसलाई नछोड, उसलाई पनि कारवाही गर।
तर यहाँ जित हारको विषयमा रविले जिते कि गगनले जिते भन्ने पर्यो, यो सही हो कि गलत हो? यो प्रकरणलाई खास गरी सहकारी प्रकरणमा गगनलाई जोड्नु ठिक कि गलत?
अब हेर्नुहोस्, अब गगनले जित्ने रविले हार्ने, रविले जित्ने गगनले हार्ने विषयभन्दा पनि यो होल हाम्रो स्टेट मेसिनरीको कुरा हो कि यसमा कार्यपालिका संलग्न हुन्छ, यसमा पार्लियामेन्ट संलग्न छ, यसमा चाहिँ नि तपाईँको अदालत संलग्न हुन्छ। त्यसो भएको हुनाले कसैले कसैलाई रिसिपी साध्नका निमित्त कुनै कुरा गर्न सक्छ, तर त्यसको चाहिँ नि पक्षमा राज्य उभिनुहुन्न। कसैले कसैलाई अन्याय गर्न थालेको छ, त्यो अन्याय गर्ने कुरामा को पक्षमा चाहिँ अदालत उभिनुहुन्न। मेरो भनाइ के हो भने व्यक्ति व्यक्तिका विरुद्धमा आरोप प्रत्यारोप लाग्नु स्वाभाविक छ, तर राज्यले चाहिँ नि एउटै मापदण्डमा, एउटै चाहिँ नि तपाईँको स्ट्यान्डर्डमा राज्यले आफ्नो व्यवहार प्रदर्शन गर्नुपर्दछ। राज्यले नै अन्याय गर्ने भयो, अदालतले नै अन्याय गर्ने भयो भने त अनि त्यहाँ त विद्रोह गर्ने बाहेक अर्को त विकल्प केही हुँदैन।
राइट। तपाईँलाई के लाग्छ त, रविजी निस्किनुहुन्छ या यसमा कुनै झमेला छ? जस्तो आज मात्रै तपाईँसँग संवाद गर्दैछु, पर्साबाट पनि उहाँमाथि पक्राउ पुर्जी जारी भएको छ, चितवन अझ लग्न बाँकी छ, अहिले काठमाडौँमा हुनुहुन्छ उहाँ।
होइन, मलाई त आश्चर्य के लागेको छ भनेदेखि यो आज आएर यो सहकारीवाला कुरा धेरै अगाडिदेखि भइराखेको कुरा हुन् होइन।
2-2.5-3 वर्षदेखि
सहकारीको कुरा उठेपछि, संसदीय समिति गठन भएपछि सहकारीमा चाहिँ नि कति रकम इन्भल्भ भएको छ र त्यो सहकारी घोटालामा को को मान्छे संलग्न छन् भन्ने कुरा सबै फेरिस्ता आएको छ, सतहमा आएको छ होइन। काङ्ग्रेसका मान्छे, एमालेका मान्छे अधिकतम रूपमा छन्। 87-88 अरब रुपियाँ चाहिँ तलमाथि भएको छ। त यो राज्यका लागि चाहिँ नि यो एउटा उपयुक्त काम थियो, तर राज्यले चाहिँ नि 87-88 अरबको प्याकेजमा कारवाही चलाउनु पर्थ्यो। राज्यले चाहिँ नि के गर्यो भने व्यक्ति केन्द्रित, कुनै व्यक्तिलाई चाहिँ नि दण्ड दिने कुरामा राज्यको शक्ति लाग्यो। आज रवि लामिछानेलाई चाहिँ ओसार पसार गर्नका निमित्त ठाउँबाट ठाउँ चाहिँ ओसार ट्रान्सफर गर्नका निमित्त पोखराबाट भैरवा लान, भैरवबाट काठमाडौँ ल्याउन, काठमाडौँबाट उहाँ लान, अनि शान्ति सुरक्षा खर्च गर्नका निमित्त करोडौँ करोड रुपियाँ खर्च भएको छ। त्यो किन गरिएको छ, किन त्यस्तो गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा इमर्जिङ पावरको रूपमा देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीको इमर्जेन्समा मुख्य योगदान गर्ने मान्छे सभापति देखियो र त्यो सभापतिलाई नै तपाईँको निमोठ्न सकियो भने त्यो पार्टी खुम्चिन्छ भन्ने एउटा मनोविज्ञान। अर्को के भयो भनेदेखि मैले भने त नमान्ने, तँलाई दिने पुरस्कार दिने भने यही हो भन्ने खालको भित्रबाट प्रतिशोधको कुरा भयो। त्यस कारणले गर्दाखेरि चाहिँ नि उनी सफर गर्ने भए। उनले सफर गर्नु ठिक हुन्थ्यो यदि सहकारीमा संलग्न भएका अरू अभियुक्तहरू, लाञ्छित भएका अभियुक्तहरू र चाहिँ नि तपाईँको हिनामिना भएको रकमको बारेमा पनि सरकारले कुनै वैकल्पिक योजना दिन्थ्यो, कार्यक्रम दिन्थ्यो, यी मान्छेहरू पीडित हुन्, यिनलाई चाहिँ नि यसरी राहत दिनुपर्छ भन्ने भावै हुन्थ्यो।
सबैलाई
यहाँ त के भयो भने एकतर्फी एउटा व्यक्तिलाई चाहिँ थुन्ने, त्यसलाई चाहिँ ट्रान्सफर गर्ने, अर्को ठाउँमा लाने, अर्को ठाउँमा लाने। मलाई त आश्चर्य के लागेको छ भनेदेखि अदालतले आदेश दिने पनि सिलसिलावार एकैपटक ल ल चाहिँ नि पोखरामा चाहिँ सूर्यदर्शनको मामलामा चाहिँ पोखराबाट पोखरा जिल्ला अदालतले होइन, कास्की जिल्ला अदालतले चाहिँ नि एउटा भैरवाले, लुम्बिनीले, चितवनले या पर्साले या काठमाडौँले यो सबै कुरा सँगसँगै किन नगरे? यसलाई एकुमुलेटिभ रूपमा चाहिँ गरेर यो प्रक्रियालाई छोट्याउनु पनि सकिन्थ्यो नि।
ठ्याक्कै पुग्न थाल्यो भने म्याद ठ्याक्क लग्ने हो।
किनभनेदेखि त्यसको पछाडि उसलाई दुःख दिने नियत थियो। म यो कुराको पक्षमा कदापि छैन कि राज्यले प्रतिशोध लिने हिसाबले, राज्यले बदला लिने हिसाबले, राज्यले अपराधीलाई लुकाउने, ठाठाडै एक थरी अपराधीलाई लुकाउने, ठाठाडै चाहिँ एउटालाई लाञ्छित गरेर दुःख दिने, यो कुराको पक्षमा म छैन। म त स्वतन्त्र मान्छे हुँ। मैले चाहिँ अदालतमा गएर उभिन पऱ्यो भने पनि कुनै मुद्दा अन्याय गर्ने मान्छेको पक्षमा बोल्नु पर्ने भयो भने म मुद्दै लिन्न। अन्याय गर्ने मान्छेले चाहिँ नि न्यायको कठघरामा दण्डित हुनुपर्दछ। हामी जस्तो तहको मान्छेले न्यायको कुरा नगर्ने हो, इन्साफको कुरा नगर्ने हो, दुध र दुध पानीको पानीको कुरा हामीले नगर्ने हो भनेदेखि यो समाजमा कसले बोल्छ?
यहाँ त अहिले एक थरीले के भनेको छ, ए ठग नै यही हो, यसलाई त ठग हो, यसलाई ठिक पार्नुपर्छ,
होइन, ठग उसलाई कारवाही गर, ठग होला प्रमाणित गर, पुष्टि गर, भोलि अदालतले गर, त्यसमा मलाई केही छैन।
होइन खुसियाली मनाइरहेको जस्तो पनि देखिन्छ नि त।
तर तीभन्दा ठुलो ठगलाई बचाएर चाहिँ खल्तीभित्र राख्ने, त्योभन्दा ठुला ठगहरूलाई चाहिँ संरक्षण गरेर विदेशमा राख्ने, तीभन्दा ठुला ठगहरूबाट चाहिँ करोडौँ अरबौँ रुपियाँ लिएर चाहिँ आफ्नो सत्ता चलाउने, त्यो जायज हो? सबै ठगलाई लगेर हालौँ न हामी।
त्यसको मतलब यो सडकमा जे आन्दोलन हुँदैछ जायज हो।
सडकमा आन्दोलन हुनुको त कारण चाहिँ त्यो मात्रै छैन, अरू पनि कारणहरू छन्। किनभने सडकमा आन्दोलन हुने भनेको मान्छेले व्यवसाय सञ्चालन गर्न पाएको छैन। अहिले काठमाडौँमा कति सटरहरू चाहिँ तपाईँले टुलेट भनेको देख्नुहुन्छ। ब्याङ्कमा तरलता यति धेरै छ कि मान्छेले चाहिँ पैसा ब्याङ्कबाट पैसा लिएर काम गर्न चाहँदैन, इच्छुक छैन। किनभने सरकारप्रति, सरकारका नीति, सरकारका निर्णयहरूमा आम जनतालाई विश्वास छैन। ब्याङ्कमा तरलता छ, कल कारखाना चल्दैन, घर बनाएको छ मान्छे भाडामा चल्दैन, बेरोजगार मान्छे हरेक वर्ष 4 लाख 5 लाख सडकमा आउँछन्, तिनले रोजगार पाउँदैनन्, होइन? अनि अदालतले न्याय दिनुपर्ने ठाउँमा चाहिँ अदालतले न्याय पनि गर्दैन, अनि मान्छे सडकमा नउत्रेर कहाँ जान्छ?
दुर्गा प्रसादले यसपटक एउटा टेप प्रकरण ल्याउनु भयो होइन, कम्बोडिया काण्ड बडो भाइरल भयो।
पछि उहाँले गएर भन्नुभयो अदालत प्रहरी समक्ष, मलाई कसैले वाट्सएपमा पठाइदियो, मैले जानी नजानी गरेँ, मैले गल्ती गरेँ। यो विषय जति चर्चामा आयो, किन यस्तो भयो, के दुर्गाले रियलाइज गरे त मबाट गल्ती भयो भन्ने लाग्छ तपाईँलाई जुन विषय बाहिर आयो?
होइन, दुर्गाको चाहिँ नि शैलीप्रति म सहमत छैन, तर दुर्गाले एउटा प्रश्न उठायो, त्यसको जवाफ देऊ न सरकारले, ठिक छ। प्रधानमन्त्रीका विरुद्धमा उसले लाउन लान्छित उसले चाहिँ जो गर्यो त्यो बेठीको हो भने यति कारणले बेठीको भन न। यहाँ त कुरा के आएको छ भने तपाईँको यो चाहिँ नि तपाईँको स्मार्ट एजियाटावाला जुन कम्पनी छ, त्यो कम्पनीमा संलग्न भएको व्यक्तिहरूको सेयर 7 जनाको, त्यो कम्पनीमा 7 जना संलग्न भएको, त्यसमा चाहिँ 2 जना मलेसियाको होइन, तपाईँको 1 जना सिङ्गापुरको, जापानिज, अनि त्यसपछि चाहिँ नि नेपाली पनि संलग्न भएको, तर अनआइडेन्टिफाइड भन्ने कुरा आएको छ। त्यो चाहिँ नि त तपाईँको उसको वेबसाइटबाट पनि देखिने भन्ने कुरा छ हो। त्यसमा चाहिँ नि तपाईँको यो सतीशलाल जोडिएको भन्ने कुरा पनि आएको छ, सतीशलाल आचार्य जोडिएको भन्ने कुरा आएको छ। त्यो सतीशलालको चाहिँ जरो गएर जोडिन्छ यता एनसेलमा। एनसेलको कारोबारमा घोटाला भएको, एनसेलले चाहिँ तिर्नुपर्ने रकम नेपाल सरकारलाई नतिरेको, एनसेल चाहिँ नेपाल सरकारको नाममा स्वतः आउने सम्बन्धमा चाहिँ सरकार पारदर्शी नभएको र यसमा सरकारका मान्छे संलग्न भएका, यसमा चाहिँ तपाईँको केपी ओली संलग्न भए, शेरबहादुरजी संलग्न भए, प्रचण्डजी संलग्न भएको, यी तिनैजनाको मिलोमतोको कारणले गर्दाखेरि देशले हानि नोक्सानी बेहोर्नु पऱ्यो भन्ने इस्यु पनि त उठाएको छ नि। अनि 6 अरबमा चाहिँ बिक्री गरेको एउटा संस्था जसले चाहिँ 40 अरब आम्दानी गर्छ, त्यसको जवाफ दिनु पर्दैन नेपाली जनतालाई। अनि यसको सम्बन्धमा प्रचण्डजीको खोइ यो यत्रो यो एजिएटावाला जुन कुरा आयो, स्मार्ट एजिएटावाला, त्यसमा प्रचण्डजीको के भनाइ छ, त्यसमा शेरबहादुरजीको के भनाइ छ, त्यसमा केपीजीको के भनाइ छ? आम जनतालाई चित्त बुझ्ने गरी जवाफ दिनुहोस् न। त्यही जवाफले चाहिँ नि तपाईँको दुर्गा
तर दुर्गाले गलत प्रचार गर्यो भनेर दुर्गालाई पो समातियो त, उहाँमाथि मुद्दा थियो।
होइन, दुर्गाले जुन तरिकाबाट प्रस्तुत गर्यो उसले त्यसको उसलाई पनि कसैले चाहिँ नि तपाईँको दियो होला। अब ऊ म त धेरै स्तरीय उसको चाहिँ नि काम कारबाही हुन्छ भन्ने म मान्दिनँ। उसले चाहिँ जुन तरिकाबाट गरे हो त्यो अलि उत्ताउलो पनि हो, तर प्रश्न उठ्यो। त्यो प्रश्न उठेपछि नागरिक समाजले पनि यो कुरालाई चाहिँ नि उठाएका छन्, त्यसको जवाफ दिनुहोस् न, चित्त बुझ्दो गरी जवाफ दिनुहोस् न। अनि नेपालमा हुने अनेक घोटालाहरूको सम्बन्धमा सरकार किन मौन बस्छ भन्ने बारेको जवाफ दिनुहोस् न। होइन, म चाहिँ नि के भन्छु भनेदेखि नेपालमा भ्रष्टाचार छ, यो भ्रष्टाचारको ऱ्याङ्किङमा चाहिँ नेपाल तल छ। नेपालले चाहिँ नि अनपेक्षित ढङ्गले चाहिँ नि धेरै ठुलो उसमा रकममा चाहिँ ऋण लिएको छ र त्यो ऋणको खर्च कहाँ भएको छ त्यो पारदर्शी छैन। त्यो त आम मान्छेले सोध्न सक्छ नि, बुझ्न सक्छ नि।
सर
त्यस कारणले म तपाईँलाई के भन्छु भने दुर्गा प्रसाईको तौर तरिकासँग म सहमत छैन, तर दुर्गा प्रसाईले एउटा प्रश्न उठायो। मैले अघि बीपी कोइरालाको कुरा गरेँ नि, तपाईँ एउटा जिम्मेवार सरकारको प्रधानमन्त्री हो भनेदेखि तपाईँले यसलाई चाहिँ नि धोइफोइ गर्नका निमित्त तपाईँले जवाफ दिनुहोस् भन्नुहोस् न।
क्लियर छु म, यो छैन, यो झुटो हो भन्ने भने सिद्धिहाल्यो नि होइन, तपाईँले भनेको कुरा ठिक हो। सर यो बिचमा तपाईँ सायद काठमाडौँ हुनुहुन्थ्यो भने नेपाल फर्किसक्नु भएको थियो या थिएन? एमाले काठमाडौँमा कार्यक्रम गर्यो, काठमाडौँका मेयर बालेन शाहले जरिवाना गर्नुभयो उहाँहरूलाई फोहोर सम्बन्धी बडो चर्चामा आयो, 1 लाख रुपियाँ जरिवाना। एमाले तिर्दै तिर्दैन, हामी मान्दै मान्दैन, यो तानाशाह हो, को यो, यसको अधिकार छ, महाराज हो भन्ने जस्तो भन्यो।
अब यस्तो छ, यो के छ भने महाराज हामीले बनाएको हो। हामीले जुन ऐन बनायौँ, संविधान बनायौँ, संविधानमा तिनवटा किसिमको सरकारको व्यवस्था छ। एउटा सङ्घीय सरकार छ, एउटा प्रादेशिक सरकार छ, एउटा स्थानीय सरकार छ। स्थानीय सरकारको चाहिँ नि त्यो ठुलै मान्छे हो मेयर भने। स्थानीय सरकारको मेयरलाई प्रशासनिक अधिकार छ, प्रशासनिक अधिकार छ। त्यो अधिकारको उसले प्रयोग गर्यो भनेदेखि उसमाथि चाहिँ नि प्रश्न उठाएर समाधान दिएको मानिँदैन, होइन। अब प्रधानमन्त्री आफै प्रधानमन्त्री हुने, आफै प्रधानमन्त्री भएको व्यक्तिले चाहिँ आमसभा गर्ने अनि पार्टीको सभापतिको हैसियतमा आफू प्रधानमन्त्रीमाथि प्रश्न उठाउने यो बडो हास्यास्पद चाहिँ कार्यक्रम चाहिँ एमाले गर्यो। आफू प्रधानमन्त्री छ, आफू अध्यक्ष छ, 2 in 1 को स्थिति छ। अध्यक्षको हैसियतमा प्रधानमन्त्रीलाई प्रश्न गर्ने, प्रधानमन्त्रीको हैसियतले चाहिँ अध्यक्षमाथि प्रश्न गर्ने जस्तो हास्यास्पद काम उसले गर्यो, नम्बर 1। नम्बर 2, फोहोर त्यहाँ भएको छ भने त्यो फोहोर भएको कुरा स्वीकार गरे, फोहोर त भएको रहेछ, त्यो कुरा स्वीकार गर्यो। अब स्वीकार गरिसकेपछि फोहोर म सफा गर्दै हिँड्ने, तिमीले फोहोर गर्ने यो मिलेन भनेर उसले अरूलाई पनि जरिमाना गरेको छ, राप्रपालाई जरिमाना गरेको छ, व्यक्तिलाई जरिमाना गरेको छ, टोललाई जरिमाना गरेको छ, एमाले जरिमाना गर्न नहुने भन्ने कुरा कसरी आउँछ र? जरिमाना गर्न हुँदैन भने जरिमाना गरेकोमा चाहिँ चित्त नबुझी अपिल गर्नु पर्यो, उजुरी गर्नु पर्यो, अदालत जानु पर्यो, होइन?
अदालत जाउँ,
अब फोहोर गरेको हो, जरिमाना गर्यो, अब त्यो जरिमाना गर्न जिल्लालाई पर्थ्यो कि तपाईँको प्रदेशलाई पर्थ्यो कि केन्द्रलाई पर्थ्यो भन्ने प्रश्न पनि एमाले उठाएको छ।
राइट,
उसले के जानोस् कि कसले आयोजना गरे हो? आयोजना उसले के बुझ्यो भनेदेखि नेकपा एमालेको केन्द्रीय निर्देशन बमोजिम यो दरबार मार्गमा चाहिँ नि आमसभा गर्ने आयोजना गर्यो। यो कुरा त इम्प्लाइडली बुझिन्छ नि, तल जिल्लाले के केन्द्रले आदेश नदिइकन केपी ओलीको तहबाट त्यो निर्देशन नआइकन जिल्लाले त्यो कार्यक्रम आयोजना गर्न सक्छ एमाले पार्टीमा? कुनै पनि पार्टीमा सक्दैन, एमालेमा कसरी सक्छ? त्यसो भएको हुनाले जिम्मेवारी अल्टिमेटली चाहिँ कसमाथि जान्छ? नेकपा एमालेमै जान्छ। मलाई लाग्छ वैधानिक हिसाबले त्यो गलत होइन। अब एउटा कुरा चाहिँ के हो भने उनीहरूले हामीहरूले सफा, हामी आफैले हामीले सफा गर्छौँ भनेर जवाफ दिए भए पनि हुन्थ्यो, या इमिडिएटली सफा गर्नेतिर लागेको भए पनि हुन्थ्यो। उनीहरूले सफा गरेनन्, उसले पुर्जी काट्यो। अब पुर्जी काटिसकेपछि हामी सफा गर्न गयौँ भनेर उनीहरूले भने। यो खालि चाहिँ नि त्यो सत्ता सङ्घर्षको कुरा हो। तर अधिकार कसले दियो भन्ने जुन प्रश्न छ त्यो चाहिँ नि संविधानले अधिकार दियो।
बालेनलाई अधिकार छ
बालेनलाई काठमाडौँ महानगरपालिकाभित्रको प्रशासनिक अधिकार उसलाई छ, त्यो संविधानले दिएको छ। त्यो केपी ओलीजी, शेरबहादुरजी, त्यो चाहिँ नि त पुष्पकमल दाहाल, प्रचण्डजी सबैले दिया हो। त्यसो भएको हुनाले म चाहिँ ठुलो सङ्घ चलाउँछु, मैले भनेपछि सबै कुरा हुन्छ, तैँले चाहिँ भन्न पाउँदैनस्, तेरो मुख थुनिदिन्छु भन्न मिल्दैन।
सर। आजबाट सम्माननीय प्रधानमन्त्री चीन भ्रमणमा निस्किनु भएको छ। 4 दिनको भ्रमण छ, यो 4 दिने भ्रमण हुनेछ। यो बीचमा बडो महत्त्वपूर्ण साझेदारी गर्ने कुरा, समझदारी हुने कुरा र खास गरी अनुदानमा बीआरआई लगायतका कैयौँ परियोजना नेपालले एक्सेप्ट गर्ने या चीनले दिन्छ या दिन्न त्यो हेर्न बाँकी छ। जानु पूर्व दुई विषय माथापच्ची भयो। एउटा पहिलो कहाँ जाने, चीन जाने कि भारत जाने, बडो एउटा रसिलो पसिलो एउटा रस्साकसी भयो। त्यस लगत्तै बीआरआईको विषय बडो पेचिलो बन्यो, लिने कि नलिने, कसरी लिने, कसरी लिने, कसले दिने, लोन लिने कि नलिने कि एउटा विषय भयो। अन्तत कस्तो सहमति त बन्यो। अब प्रधानमन्त्री बडो जोर बलका साथ जानुभएको छ, बीआरआई के हुन्छ सर? अब
यो नमचिनी पिङको 100 झड्का भन्ने एउटा नेपालीमा उखान छ। यो के भए हो भने काङ्ग्रेसले एउटा स्ट्यान्ड लियो, काङ्ग्रेसले लिएको स्ट्यान्डलाई चाहिँ नमान्ने हो भने सरकार
ढल्ने भयो,
ढल्ने भयो। बीआरआई जेसुकै हो सरकार चाहिँ बचाउनु पर्दछ भन्ने मूल मन्त्रमा यो एग्रिमेन्ट भएको छ। सरकार चाहिँ रहनुपर्छ। यो प्रचण्डले चाहिँ नि आँखा झिम्क्याइराखेका छन्, यो चाहिँ नि उनलाई मौका दिनु हुँदैन। त्यसो भएको हुनाले सरकार बचाउनु ठुलो कुरा हो। बीआरआई चाहिँ अब हामीले भनेको कुरा लागिहाल्यो भने ठिकै पनि छ, तर मलाई लाग्छ अनुदानमा चाहिँ बीआरआई बनाइदिने कुरा चाहिँ नि त्यो चीनले स्वीकार गर्छ जस्तो मलाई लाग्दैन। स्वीकार गरोस्, नेपालको हितमा हुन्छ, त्यो गराउन्, यिनले जस पाउँछन्, यिनको भ्रमण सफल पनि हुन्छ, तर त्यो हुनेवाला छैन। बीआरआईलाई अनुदानमा बनाइदिने कुरा चीनले मान्नेवाला छैन।
मान्दैन। तर सरकारले अहिले प्रधानमन्त्रीको भ्रमण जाने क्रममा त मुख्य एजेन्डा त अनुदानमै लिने भनेर नि त।
तर अनुदानमा बनाइदिने भनेर अब थाहा भइहाल्छ नि, आज भोलिमा त थाहा भइहाल्छ तपाईँले। अनुदानमा चाहिँ नि बीआरआई बनाइदियो भनेदेखि त्यो सो मच the better. चीन सरकारलाई धन्यवाद दिउँला, चीन सरकारले नेपाललाई गुण लगायो भनेर भनौँला, केपी ओलीजीको पनि जय जयकार गरे भयो। काङ्ग्रेस एमालेको माने गठबन्धनले देशलाई योगदान गर्यो भनेर पनि भनौँला, तर त्यो हुनेवाला छैन। अहिले यो किन भएको भने काङ्ग्रेस र एमालेको गठबन्धन जति महत्त्वपूर्ण छ त्योभन्दा महत्त्वपूर्ण चाहिँ नि बीआरआईको योजना चाहिँ सफल हुने वा नहुने भन्ने कुरा त्यति महत्त्वपूर्ण छैन अहिलेका पार्टीहरूलाई। त्यसो भएको हुनाले हामीले यसलाई वेट गर्नुपर्दछ। मैले भनेको कुरा हुन्छ
हामीले त लिने भनेको थियो, चीनले दिएन, के गर्ने भनेर पछि त्यो पन्छिने काम हुनसक्छ होइन त। अनि यो भ्रमण उपलब्धिपूर्ण नहुने भए किन भ्रमण गर्नु त त्यसो भए?
होइन, भ्रमणले केही न
जस्तो केरुङ काठमाडौँको विषय छ, त्यसै गरी यो हामीले चाहिँ अन्य नाकाहरूको कुरा, रसुवाको कुरा पनि जोडिएको छ, अन्य लगायतका विषयहरू छन् सर। के चीनसँगको हामी कनेक्टिभिटीमा जान चाहन्नौँ या त्यहाँसँग नाका जोड्ने सवाल?
होइन, चीनसँगको सम्बन्धलाई चाहिँ नि हामीले वार्मअप गर्ने, चीनसँगको सम्बन्धलाई चाहिँ नि अझ चिसो हुन नदिने, चीन र नेपालको सम्बन्धलाई अझ व्यावहारिक बनाउनका निमित्त हिजो भएका सहमतिहरू कार्यान्वयन गर्ने यति कुरा भयो भने पनि केही न केही नहुनु मामाभन्दा कानो मामा निको जस्तो त हुन्छ नि त। त्यसो त्यसलाई त्यति नै गर्न सकियो होइन। चीनले कमिटमेन्ट गरे बमोजिमको सहयोग, हिजो कमिटमेन्ट गरे बमोजिमका योजनाहरू कार्यान्वयनमा आउने भयो भने त्यो पनि नराम्रो होइन। त्यसले चाहिँ नि हार्दिकता सौहार्दता बढाउला
यो चीन भ्रमण बाध्यता थियो कि प्रधानमन्त्रीको चाहिँ हट थियो?
होइन।
यो जस्तो प्रचण्डजीले भने जस्तै त्यो कार्ड हो, कार्ड फाल्नु भयो उहाँले।
प्रधानमन्त्रीको इच्छा चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ नि भारत भ्रमण गर्ने इच्छा थियो। उहाँहरूले चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा मोदीजीलाई भेट्दाखेरि अनेक कुराहरू गर्दाखेरि पनि यो सङ्केत मिलेकै थियो। तर चीन भ्रमण गर्न जानु चाहिँ भारतसँग सम्बन्ध हार्दिकतापूर्ण नभएपछि चीनसँग भए पनि हामीले चाहिँ सम्बन्धलाई सुदृढ बनाउनु पर्दछ भन्ने आकाङ्क्षा पनि भयो। चीनसँग चाहिँ केही सहयोग लिउँ भन्ने पनि होला, या चीनलाई चाहिँ नि हिजो गरेको कमिटमेन्टको चाहिँ नि भारी थप चीनले चाहिँ नि बोक्ने स्थिति नहोस् भनेर भन्नका लागि, सम्झाउनका लागि पनि गरे हुनसक्छ।
यो गठबन्धन कति अप्ठ्यारोमा छ कङ्ग्रेस, यो अहिले ओलीजीको कल?
पाइला पाइलामा अप्ठ्यारो छ। सुन्नुहोस्, अब अहिले काङ्ग्रेसको 19 सिट, एमालेको यसो भयो भन्नुभयो, भोलि यही कुरा फेरि चाहिँ नि तपाईँको एमालेको हकमा हुन्छ। पाइला पाइलामा चाहिँ नि तपाईँको काङ्ग्रेस र चाहिँ नि एमाले उसमा छैन, आम्ने सामने हुन्छन्। कन्फ्रन्टेसन हुने, पाइला पाइलामा कन्फ्रन्टेसनको कुरा आउँछ। पाइला पाइलामा चाहिँ नि यिनीहरूलाई अगाडि बढ्नलाई चाहिँ असहज हुन्छ। एकले अर्काको खुट्टा चाहिँ नि अल्झाइदिने, एकले अर्काको चाहिँ कदमलाई चाहिँ रोकिदिने, त्यस्तो हुनसक्छ। जस्तो अहिले उदाहरणको लागि तपाईँलाई म बताउँ, यो बिआरआई एमालेको चाहिँ भित्री मनसाय बिआरआईमा लोन, सफ्ट लोन जुनसुकै शर्तमा भए पनि बिआरआई चाहिँ नि यो परियोजना लागू गर्न पाए हुन्थ्यो भन्ने सायद एमाले भित्रको चाहिँ नि बहुसङ्ख्यक त्यो चाहिँ नि तपाईँ मत त्यस प्रकारको थियो होला। तर काङ्ग्रेसका कारणले एमाले रोकियो। काङ्ग्रेसलाई मनाउनु पर्ने भए हुनाले एमाले त्यो चाहिँ नि त्यो उसलाई ठेस लागेको छ, उसले सह्यो हो। भोलि प्रधानमन्त्रीले कुनै कुरा गर्ने सिलसिलामा चाहिँ काङ्ग्रेसले चाहिँ तपाईँको फेरि त्यस्तै ठेस काङ्ग्रेसलाई लाग्न सक्छ। किनभने समान प्रतिस्पर्धी पार्टी होइन, भोलि नम्बर 1 हुन्छु भनेर काङ्ग्रेस पनि भनिराखेको छ, आज म नम्बर 1 भएको नम्बर 1 रहनुपर्छ भनेको छ। एमाले भन्छ हामी सिङ्गल लार्जेस्ट पार्टी आज छैन भने भोलि हुन्छ भन्ने छ। यो प्रतिस्पर्धाको गेममा एकले अर्कालाई चाहिँ पाइला पाइलामा ठेस लाग्ने र पाइला पाइलामा ठक्कर खाने अवस्था हुन्छ र एउटा क्रिटिकल पोइन्टमा गएर चाहिँ काङ्ग्रेस र एमालेहरू चाहिँ दुईतिर विभाजित हुने, दुई नदीको दुई किनारा हुने स्थिति बन्छ। यो लास्टिङ हुन्छ जस्तो मलाई लाग्दैन। यदि लास्टिङ भयो भनेदेखि यो प्रयोगलाई पनि हामीले एक प्रकारले सफल मानौँला।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा हामीसँग वरिष्ठ अधिवक्ता प्रबुद्ध व्यक्ति जगन्नाथ पौडेल हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।